नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। प्रधानमन्त्री बालेन्द्र शाह बाले नेतृत्व सरकार गठन भएको आज 100 दिन पूरा भएको छ। 100 दिन पूरा भएको अवसर पारेर सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज सरकारका प्रवक्ता सस्मित पोखरेलले पत्रकार सम्मेलन मार्फत उपलब्धि सार्वजनिक गरेका छन्। मन्त्री पोखरेलले सार्वजनिक गरेको पहिलो बुँदामा संघीय मन्त्रालयको संख्या कटौतीको विषय समावेश गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनावी बाचापत्र उल्लेख बमोजिम मन्त्रालयको संख्या घटाएर 18 कायम गरिएको प्रवक्ता पोखरेलले बताएका छन्। उनले मन्त्रालयको संख्या घटाएसँगै वार्षिक करिब रु 20 अर्ब राज्यकोषमा बचत हुने अनुमान गरिएको बताए। त्यसैगरी उनले अन्य संरचनाहरू खारेजी र समायोजन आदिबाट खर्च कटौती गरी कार्यक्षमता बढाउने जनाउँदै राजनीतिक दल निकट ट्रेड युनियन, विद्यार्थी संगठन खारेजी लगायतका सुधारात्मक कार्यबाट सकारात्मक सन्देश गएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका नीति र सिद्धान्तमा कुनै खोट नरहेको दावी गर्दै कार्यकर्ताहरूलाई कुनै पनि प्रकारको आत्मग्लानी वा रक्षात्मक अवस्थामा नबस्न निर्देशन दिएका छन्। बागमती प्रदेश जागरण अभियानको उद्घाटन गर्दै ओलीले एमाले गरेका कामहरू ऐतिहासिक रहेको भन्दै छाती फुलाएर जनताको बीचमा जान नेता तथा कार्यकर्तालाई आग्रह गरेका हुन्। पछिल्लो समय एमालेमाथि चौतर्फी हमला भइरहेको र पार्टीले केही गम्भीर धक्का सहेको स्वीकार गर्दै उनले एमालेलाई 70 सालसँग तुलना गरेका छन्। उनले नदी अगाडि बढ्दा भित्ता र घुम्तीहरूमा ठोकिए जस्तै पार्टीको जीवनमा पनि अनेक व्यवधान आउने तर त्यसलाई चिरेर अघि बढ्नुपर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बालेन्द्र शाह बाले नेतृत्वको सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकेको निष्कर्ष निकालेको छ। सरकार आफ्नै प्रतिबद्धता पूरा गर्न असफल भएको ठहर गर्दै काङ्ग्रेसले अब यो विषयलाई संसदमा सशक्त रूपमा उठाउने निर्णय गरेको हो। नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको अध्यक्षतामा शनिबार दलको कार्यालय सिंहदरबारमा बसेको मन्त्रालयगत जिम्मेवारी पाएका संयोजकहरूको बैठकले मन्त्रालयगत प्रतिवेदनको समीक्षा गर्दै सरकारको कार्य सम्पादनबारे यस्तो निष्कर्ष निकालेको हो। आङदेम्बेले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई संसदमा आउन आग्रह गरेका छन्। संसदीय प्रणालीमा प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने भन्दै संसद आउन आग्रह गरेका हुन्, तर आउनु अघि सभामुखलाई जानकारी दिन सुझाएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बालेन्द्र शाह नेतृत्व सरकारका 100 दिन पूर्णत असफल भएको टिप्पणी गरेका छन्। शनिबार नेकपाको लुम्बिनी प्रदेश स्तरीय बैठक तथा प्रशिक्षण कार्यक्रमका लागि बुटवल पुगेका बेला पत्रकारसँग कुरा गर्दै प्रचण्डले यस्तो बताएका हुन्। कुराकानीका क्रममा अहिलेको आवश्यकता वाम एकता मात्र नभई काङ्ग्रेस सहितको सहकार्य जरुरी रहेको उनले बताएका छन्। उनले अवाम एकता भन्दा पनि काङ्ग्रेस एमाले सबैसँग सहकार्यको कुरा हो, आजको आवश्यकता देश रहेको पनि बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार 100 दिनमै पूर्ण रूपमा असफल भएको दावी गरेका छन्। शनिबार ललितपुरमा आयोजित मिसन पार्टी जागरण अभियानको शुभारम्भ गर्दै उनले पपुलिजमको आडमा सरकार स्वेच्छाचारी र अधिनायकवादी शासनतर्फ उन्मुख भएको आरोप लगाएका हुन्। साथै उनले पार्टीभित्रको आन्तरिक कलह र विभाजनका कारण एमालेबाट नयाँ पुस्तासहितका मतदाता टाढिएको र त्यसैको जगमा पपुलिजम जन्मिएको स्वीकार गरे। 2082 सालको आम निर्वाचनपछि बनेको सरकारले आफ्नो 100 दिने कार्यकालमा 100 बुँदे प्रतिबद्धता पूरा गर्न नसकेको पोखरेलको भनाइ छ। सामाजिक सञ्जाल र अल्गोरिदमको सहारामा पाएको जनसमर्थन क्षणिक हुने भन्दै उनले पपुलिजमले देशका चुनौती समाधान गर्न नसक्ने बताएका छन्। युएई स्थित नेपाली दूतावासले तोकिएका सबै कागजात अपलोड भएको अवस्थामा 3 कार्यदिनभित्र मागपत्र प्रमाणीकरण गरिने जनाएको छ। हाल युएई भ्रमणमा रहेका नेपाल वैदेशिक रोजगार व्यवसायी संघका सचिव केदारनाथ अधिकारीले युएईका लागि नेपाली राजदूत तेजबहादुर छेत्रीलाई संघको पत्र बुझाउँदै मागपत्र प्रमाणीकरणमा ढिलासुस्ती भएकाले छिटो गरिदिन आग्रह गरेका थिए। जवाफमा राजदूत छेत्रीले तोकिएका कागजात पूरा गरी मागपत्र दूतावासको प्रणालीमा अपलोड गरेको र 3 कार्यदिनभित्र प्रमाणीकरण गर्ने प्रतिबद्धता जनाएको सचिव अधिकारीले मध्याह्नलाई जानकारी दिएका छन्। राजदूत छेत्रीले दूतावासमा मागपत्र प्रमाणीकरणका लागि पेश भएका 400 फाइल स्वीकृत भएको तर कम्पनीले राजस्व नबुझाएका कारण प्रमाणीकरण हुन नसकेको भन्दै राजस्व बुझाएको अवस्थामा ती फाइल पनि तत्कालै प्रमाणीकरण हुने जानकारी दिएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकार मुलुकलाई financial action task force FATF को ग्रे लिस्टबाट हटाउन प्रतिबद्धताका साथ लागेको बताएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव गर्दै उनले मुलुकलाई उक्त सूचीबाट बाहिर निकाल्नका लागि सबैको पूर्ण सहयोग आवश्यक भएको बताएका छन्। उनले यो सम्बन्धमा नेपालले सम्बोधन गर्नुपर्ने सबै विषयलाई कार्यतालिकासहित प्रभावकारी ढङ्गबाट अगाडि बढाउने उल्लेख गरे। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी नेतृत्व र नेताहरू विरुद्ध राज्य स्तरबाटै सुनियोजित रूपमा भ्रम फैलाउने कार्य भइरहेको आरोप लगाएका छन्। शनिबार ललितपुरमा आयोजित पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै सचिव बस्नेतले डिजिटल प्लेटफर्मको दुरुपयोग गरी एमाले विरुद्ध प्रहार भइरहेको दावी गरेका हुन्। सचिव बस्नेतले गत वर्षको भदौ 23 र 24 गतेका घटनाहरू नेपालमाथिको आक्रमण भएको उल्लेख गर्दै त्यसमा विभिन्न डिजिटल च्यानल र संस्थाहरूको संलग्नता रहेको आरोप लगाएका छन्। डिस्कोर्ड च्यानल, हामी नेपाली बारबरा फाउन्डेसन र अमेरिकन युथ काउन्सिल जस्ता संस्थाहरू वैदेशिक शक्तिको आडमा परिचालित भएको उनको जिकिर छ। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले हाल समस्यामा रहेको सहकारी क्षेत्रलाई सङ्कटबाट बाहिर ल्याउन सरकार कठोर हुनुपर्ने अवस्था आएको बताएकी छन्। राष्ट्रिय सभामा शनिबार सहकारी पहिलो संशोधन विधेयक 2083 माथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले सहकारी समस्यालाई समाधान गर्न सरकार कठोर नियमन र सुपरिवेक्षणको नीतिमा अघि बढेको बताएकी छन्। हाल धेरै सहकारी संस्थाहरू समस्याग्रस्त भइसकेको र अन्य धेरै त्यही दिशातर्फ उन्मुख भएकाले त्यसलाई तत्काल रोक्नुपर्ने आवश्यकता औँल्याइन्। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।